बाटो बिराएर यस्तो हत्ते पनि पाइयो यहाँ मकैबारीमा यस्तो बाटोमा हिँड्नु पऱ्यो हो। बाटो चाहिँ यस्तो बवाल छ, जे होस् हिलोले यस्तरी हाने होइन। ल thank you. मलाई चाहिँ यही घन्काउने यही साउन्ड निकाल्नको लागि भए पनि म यहाँ माथि आइपुगेको। सो राइट गाइज, देख्न सक्नुहुन्छ साइकलको हालत। साइकलको हाल देख्यो गाइज, साइकलको कति खतरनाक भएको छ होइन। Hello, welcome back my new vlog guys. भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ मेरो नाम चाहिँ दानियल, हजुरहरू हेर्दै हुनुहुन्छ आरसी दानियल भ्लग। अनि म चाहिँ आज छु पुरा पुरा जङ्गलको डाँडामा छु। अनि मेरो घर चाहिँ त्यो डाँडादेखिको फेदपट्टि हो। आज चाहिँ जाँदैछु म यता मासतिर यो मेरो प्यारो साइकलमा है त। बेसी आज चाहिँ यस्तो भइरहेको छ, यस्तो गाह्रो भइरहेको छ, धेरै दिनपछि साइकल चलाएर पनि होला। अनि गाउँघरमा रोपाइ पनि सक्यो। अनि पछि त्यही हो, आज चाहिँ धेरै पछि त्यस्तै 20 दिन नै कट्यो होला सायद युट्युबमा भिडियो हाल्न नपाएको। अब गाउँघरतिरको डाँडा जस्तै डाँडातिरको बाटो भनेको त्यही हो कि सिधै ओह्रालो हुन्छ कि सिधै उकालो हुन्छ, त्यही भएर गाह्रो पनि भइरहेको छ। लास्टै गर्मी भएको छ। अनि आज चाहिँ पानी पनि परिरहेको छैन, पुरै घाम लागिरहेको छ कि सायद एकछिनपछि पानी पर्छ क्या। बादलको सिन देख्न सक्नुहुन्छ कति खतरा छ। म जानेवाला छु त्यो माथि देखेको डाँडामा। तर भ्यू चाहिँ यस्तो बवाल देखेको छ, यहाँ मन्दिर पनि रहेछ। अनि म चाहिँ बसेको थिएँ यस्तो बवाल चौपारीमा है त। आमा क्या खतरनाक छ होइन चौपारीको सिन। अनि मेरो साइकल त्यहाँ देख्न सक्नुहुन्छ। सो राइट गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ। मेरो ठाउँको नाम के अरे? खारपानी भन्ने ठाउँमा आएको छौँ। भाइ बहिनीहरूसँग रमाइलो गर्दै आइपुगेँ। अब चाहिँ मलाई राना गाउँ भेरी कहाँ भन्ने ठाउँमा पुग्न चाहिँ लाग्छ होला। नानीहरूले 2.5 घन्टा भन्छन् के अरे, तर कति टाइम लाग्छ विचार गरौँला। यहाँ सानो भाइ बहिनीहरूसँग रमाइलो गर्दै आइपुगेँ। अब चाहिँ जानुपर्छ अगाडि, पानी मागेर खानुपर्छ। ल हिँड हिँड। हट। खारपानी भन्ने ठाउँमा आइसकेको छु। अहिले चाहिँ पुरै पानी पर्न लागे जस्तो भइरह मौसम चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ के गरौँ कस्तो गरौँ, म जाने चाहिँ उता अगाडि हो। अब यता फेरि डर हुन्छ नि त, पानी पऱ्यो भने पुरै अँध्यारो देखिन्छ, देख्न सक्नुहुन्छ क्यामेरामा पनि। अनि हरियाली देख्न सक्नुहुन्छ कति खतरनाक छ होइन। अनि यो माथितिर चाहिँ साततले भन्ने ठाउँ, साततला भन्ने, अनि यो तलतिरपट्टि चाहिँ यो चाहिँ खारपानी भन्ने ठाउँ रहेछ। अनि भ्यू चाहिँ देख्न सक्नुहुन्छ एक नम्बर छ, एक नम्बर छ होइन, लास्टै बवाल छ। तर म के गरौँ भन्ने कन्फ्युजमा परिसकेको छु, धेरै हिँडेर पनि मैले के गर्ने हो होइन। त्यस्तै हो भिडियो चाहिँ जति दिनभरि हिँडे पनि भिडियो हुने चाहिँ त्यही 20-25 मिनटकै हो, त्यहाँभन्दा धेरै हेर्न पनि बोरिङ लाग्छ हजुरहरूलाई। सो अब चाहिँ सायद म जान्छु होला यहाँ माथि साइकल बोकेर यहाँ माथि डाँडामा जान्छु होला। अनि माथि डाँडामा गएर पानी पऱ्यो भने एकछिन बस्नु पर्ला, त्यसपछि चाहिँ म चाहिँ घरतिर जानु पर्ला। मेरो घर चाहिँ उता यो डाँडा देखेको भन्दा नि अझै उताको फेदमा पर्छ, लास्टै टाढाबाट आएको म पनि। सो बिहानै हिँडेको, त्यही भएर भिडियो चाहिँ म आधी बाटोमा आएर यहाँ बनाएको थिएँ। सो अब चाहिँ जानुपर्छ माथितिर डाँडातिर, के कस्तो हुन्छ। सो सबैजनाले भिडियो हेर्दै गर्नु होला। सो गाइज, म चाहिँ यहाँ बाटो बिराएर यस्तो हत्ते पनि पाइयो, यहाँ मकैबारीमा यस्तो बाटोमा हिँड्नु पऱ्यो हो। सो पानी परेर औडा भइरहेको छ। म यस्तो बाटो पनि हिँड्ने लाइफमा फर्स्ट टाइम है, मकैबारीमा हिँड्नु पऱ्यो। अब पानीले भिजाएर औडा बनाइसक्यो, मान्छेहरूले बाटो कता कता सिकाइदियो कि, त्यही भएर म चाहिँ बाटो नै बिर्सेर यता आइदिरहेको। हट। ओहो, बाटो बिराएर त्यता मान्छेले जाने बाटो कता कता सिकाइदियो सिकाइदियो।
कहाँबाट आउनुभयो?
म धुलाइटबाट। एकछिन बस्नु मिल्छ होइन?
फेरि ल्याउनु बोकेर यसलाई?
अँ, त्यहाँ उसमा बोकेर लिएर आएको। सो गाइज, अहिले चाहिँ म आइसकेको छु यो सातल भन्ने ठाउँमा। अनि अहिले चाहिँ चट्ट नास्ता खाएको आँप ठ्याक्कै उता दाइले खाइरहनु भएको रहेछ। टक्क टाइममै आइगएँ म आँप खानको लागि। अहिले चाहिँ पुरै पानी परिरह।
पुराका पुरा पानी परिरहेछ। अब कतिखेर फाट्ने हो पानी, कतिखेर जाने हो। म चाहिँ यता यो बाटोबाट आइरहेको थिएँ। गाइस, म चाहिँ थोरै समय यहाँ बसेको थिएँ। अब चाहिँ जान्छु माथि डाँडामा, माथि डाँडामा छ। अनि त्यसपछि म त्यहाँदेखि चाहिँ फर्किन्छु, घर जान्छु। सो म चाहिँ पुरै लुचुप्पै भएर अझै पनि पानी राम्रोसँग फाटेको छैन, आइरहेको छ। सो अब चाहिँ जान्छु माथि डाँडामा गएर तलतिर आएको भिडियो बनाउँछु होइन। सो अब चाहिँ जानुपर्छ। सो अलराइट गाइज, अब चाहिँ म चाहिँ यहाँ साततले भन्ने, साततला भन्ने टपमा आइसकेको थिएँ। अब चाहिँ म फर्किन्छु होइन, धेरै यतै घुमेँ भने चाहिँ मलाई चाहिँ धेरै घर फर्किन टाइम लाग्छ। सो अब चाहिँ म चाहिँ फर्केको अब साततलाबाट। अनि पछि यहाँ तल चाहिँ खतरनाक गुफा छ अरे, अनि पछि खतरा गुफा छ अरे यहाँ तल चाहिँ धेरै चर्चामा पनि चर्चा सुनिरहेको हुन्छ। सो अब चाहिँ जानुपर्छ घरतिरै त। सेट। बाटो चाहिँ यस्तो बबाल छ, जे होस् हिलोले यस्तरी हाने होइन, पुरै आङमा पुरै पछाडि ढाडमा झन् हेर्ने लायकै हुन्न। सो अब चाहिँ एउटा खतरनाक साउन्ड निकाल्नलाई चाहिँ एउटा बोतल खोज्न पऱ्यो। बोतल, सेतो बोतल हुन्छ नि, धेरैजनाले देखिरहनु भयो होला, खतरनाक साउन्ड आउँछ है साइकलबाट। ट्राई गरौँ एकतालि, यता घरतिर कतै मागौँ बोतल, अनि के कस्तो हुन्छ, दिन्छन् कि नै। यहाँ एउटा घर रहेछ, दिनुहुन्छ कि नै त। यो यहाँ छ कि नै? दिदी, मिनरल वाटरको बोतल दिनु न। सो यहाँ चाहिँ बोतल माग्न आएको थिएँ, बोतलै रहेनछ, तर हल्का हुस्सु पनि लगाइरहेको छ, हल्का भ्यू चाहिँ अलिक राम्रो देखाएको छैन होला होइन, त्यसको लागि I'm so sorry. थोत्रा थोत्री फाल्न लागेको भए पनि हुन्छ। हो, हुन्छ हुन्छ। बिर्ग छ त्यसको? अँ। तिमी कुन मगर हौ नानी? कुन मगर हौ तिमी? गुन्यो लाएर च्याट्ट परेर बस्छिन् त, गुन्यो कि लुङ्गी होइन? ल, thank you. अब चाहिँ निस्किन्छ। खतरनाक साउन्ड है त बोतलबाटको। अब चाहिँ जानुपर्छ ओह्रालोमुखी साततलेको टुप्पादेखि होइन। मलाई चाहिँ यही घन्काउने, यही साउन्ड निकाल्नको लागि भए पनि म यहाँ माथि आइपुगेको। आमामा, देख्न सक्नुहुन्छ साततलेको नजाराको भ्यू। आमामा, एकदम बबाल। तेरिका, बाटो पनि के कुराको। आमामा। खतरा खतरा। बाटो पनि आमामा, पुरै हिलो जति पुरै टाउकोमा पुरै खाले पछाडिबाट हेलमेटमा पुरै लागिरह होला। अघि भर्खर पानी पऱ्यो नि त। आमामा। आमा। Set, set, set. यो हो नि त मजा होइन। अब चाहिँ लाज हुन्छ है गाउँघरमा। आमा, हिलो आँखामा पऱ्यो जस्तो पिरो भइरह यार। बबाल। आमामा।
जानुपर्छ है, बाटो चाहिँ लास्टै खतरनाक छ। सो साततलेको डाँडामा पनि फाइनली आइयो। ओ my God, के यस्तो बाटो, आमा, बाटो त लास्टै खतरनाक छ त। सेट तेरिका बाटो त नाला बनिरहेको त बिचबाट हो। बवाल। यस्तो रमाइलो चाहिँ गर्नुपर्छ है साइकलमा। टायरको हालत कस्तो हुन्छ। तर नेक्स्ट लेभलकै हुने भयो नि त भिडियो त होइन। ए बचाउ बचाउ भाइ लु, यहाँ चाहिँ खत्रै भइगयो यार। आमामा, तर मान्छेहरू त के बाइक आयो नै भनेर दङ पऱ्यो होला नि यार। आमामामा, यस्तो लागिरहेछ नि ब्रेक पनि बाइक साइकलको। गाइज म चाहिँ फर्स्ट टाइम होला यस्तो अफरोड गरेको भएर पुरै शरीर पनि टाउको पनि तातो तातो भएको छ होइन। अनि फर्स्ट टाइम हो नि त होइन यस्तो अप्ठ्यारो बाटोमा त। बाटो पनि यस्तो खतरा छ, तर क्यामेरा कस्तो देखाएको छ, तर रियलमा भन्नुपर्दा चाहिँ यो बाटो यस्तो खतरा छ, यस्तो खतरा छ होइन, साँच्चै भन्नुपर्दा है। अब तपाईँहरूलाई पनि थाहा होला जब गाउँघरतिर बर्खा लाग्यो भने बाटो कस्तो हुन्छ, त्यही माथि यस्तो पुरै बगरको छ कि यो रोड, त्यही भएर पनि पुरै माटो हुन्न नि त, पुरै बगाउँछ कि माटो भयो भने फेरि लास्टै चिप्लो हुन्छ फेरि। यो हो नि त बवाल ठाउँ त। यहाँ चाहिँ यो घरमा चाहिँ अघि ओ भैया थोत्रा मोत्रा लग्नुहुन्छ भनिदिरहेको, मलाई त यस्तो हाँसो लाग्यो। अब गएर प्र्याङ्क गर्नुपर्छ क्या, थोत्रा मोत्रा दिनु भनेर। बवाल साइकल भनेर गाउँघरतिर त। थोत्रा मोत्रा छ आन्टी, अघि सोध्नु भएको थियो र के, अघि चाहिँ पुरा थोत्रा मोत्रा लग्छु, ए भैया थोत्रा मोत्रा ले जाऊ के भनिदिरहेको कि पुरा। म चाहिँ खास यहाँ थोत्रा मोत्रा लिन आएको होइन है, स्टन गर्न आएको, स्टन। त्यही माथि डब्बाको साउन्ड पनि बबाल हानिदिरहेको के। साइकल चढे जस्तो फिलै भएको छैन, बल्लै छ नि त मेरो साइकल होइन। कर्णाली प्रदेशको 9वटा जिल्ला घुमिसकेँ यही साइकलमा म चाहिँ। भनेपछि कस्तो खतरनाक होला, पुरै कार्बन फाइबरको, अनि ब्रेक मात्रै हाइड्रोलिक होइन, नर्मल ब्रेक हो। सो हाइड्रोलिक ब्रेक भइदिए त अझै बवाल हुन्थ्यो होला। यो बवाल छ बवाल। हो त्यो हो नि त राइड भनेको त। आम्मा बा गोरु हेर्दा यस्तो छ डराउँछ। जा जा।
के डराउँछ? कता जानुभयो?
म माथि साततले डाँडामा पुगेर आएको, लास्टै रमाइलो।
हो,
हजुर
ढिलो छ।
कहाँ पुगेर आउनुभयो त?
रोपाइमा।
तल रोपाइ गोर्खालटा होइन?
हजुर।
ए खतम भयो कपडा त। यस्तै यो साइकल यात्रा भिडियो बनाउँदै हिँडेको।
बिहान जानुभएको थियो।
देख्नु भएको थियो? ए
समय मान्छे हो भन्न चाहिँ के?
हजुर।
समयको मान्छे हो के भन्थे त्यो गोलघाटामा मान्छे भने।
ए ल हुन्छ त बाजे, ल हुन्छ।
हवस् त हवस्।
ओहो माटो पुरै टाँसिएर होला, पुरै यस्तो बगर फालिरहेको क्या, वा बगर यस्तो फ्याँकिरहेको नि। ओ तेरिका। तर यस्तो अफरोड किङ भन्न आउँछ, तर यस्तो अफरोड राइड गऱ्यो भने साइकल चाहिँ लास्टै बिग्रिने सम्भावना हुन्छ। त्यही हो, पैसा नभएको बेला होइन बिग्रियो भने फेरि अब सुदूरपश्चिम जाने प्लान छ, त्यही माथि साइकल बिग्रियो भने त खतम हुन्छ नि त, त्यही भएर त्यस्तो छ। अनि पछि त्यही हो, बिहान चाहिँ डोर्याउँदै गयो, आउने बेला यस्तै छ गाउँतिरको बाटो। सम्मै उकालो कि उकालो हुन्छ कि ओह्रालो हुन्छ, सम्म भनेपछि कमै हुन्छ कि लास्ट लोमा हुन्छ कि सम्म बाटो भनेपछि। तर केही छैन, ठिक छ। बोतल पनि फुटे रहेछ, मैले फालिदिएँ। ठिक छ, अब यत्तिकै हिँड्ने। तर लास्ट मजा रमाइलो लास्टै बवाल भयो। हट। हट। सायद यति बाटो जाँदा ठिक छ जस्तो छ। हट। यस्तो बगरो छुटाइदिइरह नि माकुरे। हट। आहा, हिलो त रोपाइ भन्दा नि बढ्ता भइसक्यो म चाहिँ। त्यस्तो खतरा हिलो छुटिरह। आमामा, हट। अफरोड भनेको यही हो। हट। हट। रोपाइ भन्दा नि बढ्ता भयो म त। ओ तेरिका बवाल आजको राइड चाहिँ। उ जुत्ताभित्र पानी पस्यो, के भन्ने। उफ। आमामा, तर यो बाटोमा झन्न चिप्लिरहेको छैन। सो गाइस, देख्न सक्नुहुन्छ साइकलको हालत। अनि मेरो पछाडि त कुरै नगरौँ, यस्तो भएको छ होइन। आमामा, तर आज जे होस् खतरा राइड भयो। सो अब चाहिँ नुहाइधुवाइ गर्नुपर्छ। म खोलामा आइसकेको छु होइन। साइकलको हाल देख्यो गाइस, साइकलको कति खतरनाक भएको छ होइन। अब मेरो त कुरै नगरौँ, पछाडि त के हो के। अब खोलामा पनि आइसकेको छ, खोलामा पनि पुरैका पुरा धम्लो पानी आएको छ। हात हात आहा क्या बवाल छ होइन हात। अब यस्तै छ राइडरको जिन्दगानी, यत्तिको चाहिँ हुनुपर्छ होइन। सो गाइस, अहिले चाहिँ पुरै साइकलहरू धोइधाई, जुत्ता सुत्ता धोइधाई, अनि झोला धोइधाई, अनि तलको ट्र्याक अपुनका सिर्फ पैर दिखाता हूँ मैं। अनि बेसी धोइधाई गरेर बसेको, त्यही हो, नुहाइधुवाइ गरेर बसेको। अब चाहिँ जानुपर्छ। यस्तो गाह्रो हुँदो रहेछ अफरोड, अब लाइफमा गर्दैन भन्ने जस्तो भइसक्यो। अहिले नै हिँड्ने निद लागेर औडा भइसक्यो। अब चाहिँ मलाई घर पुग्ने 1.5 घन्टा जति लाग्छ होला। अब चाहिँ त्यो पुरै उकालो बाटो, पुरै उकालो उकालो हुँदै पर उता जानुपर्छ। सो अब चाहिँ कति टाइम लाग्छ, जान्छु घर, त्यही हो है त। अब चाहिँ यता मासतिर गएर भेट्नुपर्छ।